साथीहरू नमस्ते। भविष्यमा के छ यो शीर्षकको भिडियो तपाईहरूले मेरो फेसबुकमा जानुभयो भने पिन भएको भेटाउनुहुन्छ। त्यो मेरो नुनतेल भन्ने पुस्तकको दोस्रो संस्करण पछाडि त्यसको पहिलो जुन अध्याय छ त्यसको मैले भिडियो बनाएको हो।
2073 सालमा मैले यो किताब लेख्न सुरु गर्दा यो मेरो गाउँको कथा थियो। गाउँको कथा भन्न हजुरबा हजुरआमाबाट सुरु गर्नुपर्ने थियो अनि क्रमशः बा आमा, म, श्रीमती र छोराको समयमा गाउँको कथा बन्नुपर्ने थियो। तर जब म कथा भन्दै हाम्रो र छोराको पुस्ताको पालोमा पुगेँ, बाँकी यावत विषयहरूलाई किनारामा धकेलेर जलवायु सङ्कटको कुरा केन्द्रमा आयो। त्यसैले यो पुस्तकको अन्तिम एक तिहाई जति यसै विषयमा केन्द्रित छ। यो भूमिका जसरी नै हुन पनि विशुद्ध जलवायु सङ्कटका मुद्दामा मानिसहरूको जति रुचि छ त्यस हिसाबले उक्त सङ्कटको कथालाई म आफू बाँचेको जीवन र समाजका यावत अरू कथाहरूसित मिसाएर भन्नु बाध्य थिएँ। स्वभावतः मैले किताबको सुरुतिर भनेका हजुरबा आमा र मावली हजुरआमाका कथाहरू विशुद्ध सामाजिक विषयमा केन्द्रित छन्। बा आमाका जीवनका धेरै आयामहरूमध्ये हामी चार केटाकेटीलाई हुर्काउन उहाँहरूले गर्नुभएको सङ्घर्षको एउटा हिस्सा यो पुस्तकमा अटेको छ। पुस्तकको मेरो पुस्ताको हिस्सा स्वभावतः हाम्रो पालाका गाउँले केटाकेटीहरूको श्रमपूर्ण जीवन, मेरो किशोर भएको अन्यल र उच्च शिक्षाको सङ्घर्षले ओगटेका छन्। तर जसै छोराको पुस्ताको पालो आउँछ, त्यो पुस्ताको आसन्न भविष्यको चित्र कोर्न साउन्ड्स अफ स्यान्ड र मिस्टर एन्ड मिसेस अय्यर जस्ता सिनेमाका कहानी अनिवार्य बनेका छन्।
भविष्यमा के छ भन्ने कुरामा त्यो चिन्ता चासो तपाईँ हामी सबैको कुनै न कुनै तहसम्म हुन्छ। त्यसमाथि पनि मलाई चाहिँ जब मैले केही अलिकति रचनात्मक काम गर्छु, लेखन मुख्यतः, त्यसबाहेक मैले यो भिडियो अडियो भिजुअल सामग्रीहरू बनाउँदा पनि भविष्यमा कति परसम्म देख्न सकिएला त भनेर त्यसलाई देख्ने चाहिँ हेर्ने प्रयास गर्ने गर्छु। झट्ट हेर्दाखेरि भविष्यमा के छ भन्ने कुरा हेर्नु निरर्थक कुरा भन्ने जस्तो लाग्छ, किनभने भविष्य कस्तो हुन्छ भन्ने ठ्याक्कै यकिन गरेर भन्ने त ठाउँमा न म छु न तपाईँ हुनुहुन्छ। तर भविष्य हेर्नु भनेको वास्तवमा के हो भने वर्तमान हेर्नु हो। किनभने भविष्यसम्म यथार्थ चाहिँ जसरी जाने हो त्यसको थ्रेडहरू, त्यसको रेखाहरू मान्ने हो भने त्यो कतै न कतै त वर्तमानमा छ। त्यो चाहिँ अहिले कस्तो छ त्यो राम्रोसँग बुझ्यो भने भविष्यमा कता जाला भनेर चाहिँ तपाईँ हामीले बुझ्न सक्ने हो। त्यसमध्ये मैले जति पनि लेख्छु बोल्छु त्यो गऱ्यो भने लगभग कमन थ्रेड चाहिँ एउटा त्यो हुन्छ। यदि तपाईँहरूले मलाई नियमित हेर्नुहुन्छ पढ्नुहुन्छ भने, है सुन्नुहुन्छ पढ्नुहुन्छ भने। आज चाहिँ म अलिकति फरक कोणबाट त्यही भविष्यमा के छ भन्ने कुरालाई अलिकति फरक कोणबाट चर्चा गर्छु है। जस्तो कि अब विश्व अर्थतन्त्र अहिले यो ठाउँमा छ, अब भविष्यमा कता जाला, नेपालको आफ्नै हालत अहिले यस्तो छ, भविष्यमा कता जाला है, राजनीतिक व्यवस्थाहरू कता जालान्, हाम्रो राजनीतिक व्यवस्था कति दिगो होला। त्यस पछाडि अब हाम्रो देशका विभिन्न क्षेत्रहरू छन्, जस्तो हाम्रो यो पर्यटन क्षेत्र गऱ्यो भने नेपालमा अहिले कस्तो छ, अर्को वर्ष कति होला, ती भनेका अलिकति ठोस रूपमा तपाईँहरूले हेर्ने आकलन गर्ने कुरा भए। त्यसबाहेक मेरो चासोको एउटा अतिरिक्त विषय चाहिँ के पनि हो भने एउटा चेतनशील प्राणीको रूपमा मान्छे आफै कसरी विकास भइरहेको छ, उसको मस्तिष्क कसरी विकास भइरहेको छ, कुनै एउटा व्यक्तिको भन्दा पनि यो जुन कलेक्टिभ कन्सियसनेस भनौँ, कलेक्टिभ माइन्ड भनौँ अथवा सिङ्गो मानवताको तहमा चाहिँ हामी कता गइरहेका छौँ भन्ने मेरो अझ बढी चासोको कुरा हो। त्यो चाहिँ किन हो भने संसार जस्तो छ त्यो बनाउने मूलभूत रूपमा भनेको आजको दिनमा मान्छेले हो है। यो कुरा हाम्रो हजुरबाको पालासम्म त्यस्तो थिएन, बुवाको पालासम्म पनि त्यति धेरै थिएन, तर हाम्रो पालामा आउँदाखेरि पृथ्वीमा मान्छेले यति धेरै वर्चस्व कायम गरेको छ कि अब जलवायु नै परिवर्तन गरेर यस्तो हालत बनाइदिइसक्यो। त्यसो हुँदा तपाईँ हामीले देख्ने अर्थ चाहे त्यो राजनीति होस्, चाहे त्यो अर्थतन्त्र होस्, चाहे बाँकी अरू सामाजिक कुराहरू हुन्, त्यो के हो नै भन्ने कुरा चाहिँ धेरै हदसम्म मान्छेको मस्तिष्क कस्तो बन्छ भन्ने कुराले फरक पार्छ। त्यस पछाडि यसको बारेमा चिन्तन मन्थन चाहिँ एउटा अतिरिक्त कारणले पनि महत्त्वपूर्ण छ। त्यो भनेको के भने जस्तो कि अर्थतन्त्र कता जाला भनेर अहिले संसारमा हजारौँ त एकदमै एकदमै नाम चलेका अर्थशास्त्री होलान्, बाँकी अर्थतन्त्रको बारेमा मात्रै अध्ययन गर्ने लाखौँ करोडौँ मान्छेहरू छन्। त्यस्तै अरू अरू फिल्डमा पनि हामी त्यसलाई औपचारिक रूपमा पढाउँछौँ है। त्यस पछाडि मान्छेको मनको कुरा गर्दाखेरि मानसिक विकार भएको अवस्थामा मनोचिकित्सकहरू, मनोपरामर्श गर्नेहरू, मनोविज्ञानको अध्ययन गर्नेहरू, त्यसरी मानसिक रोग भएको ठाउँमा चाहिँ मनोचिकित्सक, त्यो पनि एकदमै ठुलो सङ्ख्यामा छन्, त्यो पनि चलिरहेछ। तर सिङ्गो मानवताको मस्तिष्क, मान्छेको सोचाइ, मान्छेको चेतना, त्यसको बारेमा चिन्तन गर्ने, मनन गर्ने, तपाईँ हामीलाई गाइड गर्ने मान्छेहरू चाहिँ संसारमा एकदमै कम छन् है। अनि यसमा मलाई एक नम्बरमा चाहिँ नाम, त्यस्तो व्यक्तिको नाम लिने एक नम्बरमा लिनु पऱ्यो भने चाहिँ मलाई जिद्दु कृष्णमूर्तिको आउँछ है। जिद्दु कृष्णमूर्ति जस्तै जत्तिकै प्रभावकारी अहिलेको समयमा कोही अर्को मान्छे भइदिएको भए कस्तो कस्तो गजब हुन्थ्यो होला जस्तो मलाई लाग्छ कि। अनि तर यसलाई अब दार्शनिक हिसाबले गऱ्यो भने चाहिँ यो अलिकति अब त्यसको मेरो औकात पुग्दैन होला त्यसको लागि होइन। म पनि तपाईँहरू जस्तै मन्थन गर्दा गर्दै, विचार गर्दा गर्दै अनि त्यस पछाडि अलिअलि यसमा बोल्ने उ गर्ने हो। तर हामी कता जाँदैछौँ मानसिक रूपमा, सिङ्गो समाज चाहिँ मानसिक रूपले कहाँ जाँदैछ भन्ने कुराको एउटा राम्रो रेफरेन्स चाहिँ एउटा मुभी हेरेको थिएँ कि मैले 2 वर्ष जति अगाडि हो। एउटा फिल्म फेस्टिभल सायद त्यो के अरे festivalscope.com भन्नेमा अनलाइन फिल्म फेस्टिभलहरू चाहिँ लाग्छ, त्योमध्ये कुनै एउटा फेस्टिभल मैले हेरेको थिएँ। एउटा फ्रेन्च सिनेमा छ कालभेयर भन्ने है, CALVAIRE भनेर गऱ्यो भने त्यसको ट्रेलर भेट्छ, पुरा फिल्म चाहिँ भेट्दैन है। त्यो एउटा फिल्मलाई राम्रोसँग बुझ्ने हो भने, राम्रो ध्यान दिएर हेर्ने भने नबुझ्ने कुरा केही छैन त्यसमा। त्यसले हामी बाँचिराखेको समयको एकदमै राम्रोसँग त्यसलाई चाहिँ एन्क्याप्सुलेट गर्छ, बुझाउँछ जस्तो मलाई लाग्छ क्या। त्यसको सरसर्ती म तपाईँहरूलाई भनिदिन्छु कहानी है। एकजना लोक गायक हुन्छ फ्रान्सको, फ्रान्स र बेल्जियम मध्ये एउटा देशको हो, जस फ्रेन्च भाषी सिनेमा हो। उसको काम चाहिँ के हुन्छ भने देशका विभिन्न ठाउँहरूमा, गाउँहरूमा गएर मान्छेहरूलाई मनोरञ्जन दिने, चाडपर्वहरूमा, मेलाहरूमा, अनि त्यस पछाडि एउटा गाडी लिएर घुम्यो सर र अर्को ठाउँमा अर्को ठाउँमा कन्सर्ट भनेको जस्तो, तर एकदम परम्परागत किसिमको, अनि एक्लै एक्लै सोलो भनौँ न, सोलो कन्सर्ट जस्तो त्यस्तो गर्ने उनी कलाकार हुन्छन् है। त्यो एउटा सिजन सकिन सकिन लागेको हुन्छ, अन्तिम पर्फर्मेन्स दिएर उनलाई घर फर्किनु पर्ने हुन्छ। घर फर्किँदाखेरि चाहिँ उनले के गर्छन् भने बाटो बिराउँछन् है। बाटो बिराएर एउटा अचम्मको गाउँमा जान्छन् है। त्यो गाउँ भनेको चाहिँ हाम्रो संसार हो क्या। अहिले हामी जहाँ गइरहेका छौँ त्यो भनेको अब यो संसारको प्रतिनिधित्व गर्छ त्यसले। र त्यहाँ उनको जीवनले जस्तो मोड लिन्छ नि, त्यसले चाहिँ एउटा व्यक्तिको रूपमा अब आइरहेको संसारमा तपाईँ हामी कसरी जाँदैछौँ, त्यसलाई कसरी सामना गर्दैछौँ र त्यसले हामीलाई कसरी आकार दिँदैछ, कसरी प्रभावित गर्दैछ भन्ने चाहिँ एकदमै राम्रोसँग त्यहाँ देखाउँछ है। त्यो गाउँमा भएको जति पनि मान्छे छन् ती सबैका आफ्ना आफ्ना डिल्युजनहरू छन् क्या, तिनीहरू भ्रममा बाँच्छन् है। अनि त्यस पछाडि डिल्युजनको ठ्याक्कै नेपाली शब्द मलाई थाहा छैन, दिग्भ्रम भनेर मैले कतै कतै प्रयोग गर्ने गरेको छु। जे होस् डिल्युजन भयो भने धेरैजनाले बुझ्नुहुन्छ होला है। डिल्युजनको तपाईँहरूलाई म यता साइकियाट्रीतिरको अलिकति कनेक्सन भनिदिने, मनोचिकित्सातिरको भन्यो भने चाहिँ डिल्युजन भनेको उसको एकदमै प्रमुख लक्षणमध्ये एउटा हो साइकोसिसको, अथवा साइकोसिस, त्यसमा पनि स्किजोफ्रेनिया भन्ने एउटा मुख्य टाइप छ उसको। त्यसको चाहिँ एकदमै प्रमुख विशेषता भनेकै डिल्युजन हो। भनेको नभएको कुरा हो जस्तो लाग्छ, भएको कुरा होइन जस्तो लाग्छ है। अनि त्यस पछाडि त्यो कुरा चाहिँ त्यो लाग्ने मात्रै होइन, जस्तो इलुजन भनेको साधारण भ्रम मात्रै भयो, एक थरीलाई अर्को थरी जस्तो देखेको जस्तो बात भयो, त्यसको बिचमा त्यो यथार्थ र अनि त्यो उसको कल्पनाबिच थोरै मात्रै दूरी हुन्छ। डिल्युजन भनेको चाहिँ त्यसले पुरा रूपमा तपाईँ हाम्रो मस्तिष्कलाई कब्जा गर्छ त्यो डिल्युजनले। त्यो गाउँमा के हुन्छन् भने एउटा मान्छे हुन्छ, उसको सायद मैले पुरा कहानी बिर्सेँ, एउटा मुख्य कहानी चाहिँ याद छ, सहायक कहानी बिर्सेँ। उसको कुकुर वर्षौँ पहिला कुकुर हराएको हुन्छ, कुकुर खोज्दै डुलिराखेको के हुन्छ। तर मूल यसको जुन कहानी छ, नयाँ गाउँमा पुग्यो, त्यहाँ रात पर्यो, अनि रात परे पछाडि के चाहियो भने उसलाई बास चाहियो। बास चाहिएपछि त्यहाँ गाउँमा चाहिँ एउटा मात्रै के हुन्छ, एउटा मात्रै इन हुन्छ क्या, होटल हुन्छ है। त्यो होटलको जुन साहु छ उसको श्रीमती धेरै वर्ष पहिला मरिसकेकी हुन्छन् अथवा हराएकी हुन्छन्, के हुन्छ जस उसित हुँदैनन्, उसको चाहिँ त्यहाँ एक्लै बसेको हुन्छ है। त्यस पछाडि उसले के गर्छ भने जतिखेर त्यो चाहिँ गाउने युवक त्यहाँ आउँछ, त्यो आउँदाखेरि चाहिँ उसले त्यो युवकमा आफ्नी प्रेमिका श्रीमती के हुन् ऊ देख्छ। हेर्नुहोस् है कहानी।
त्यो वृद्ध छ 60-65 वर्षको, युवक छ 25-30 वर्षको है। अनि उसले त्यो युवकमा चाहिँ उसले त्यो उसलाई देख्छ। त्यस पछाडि के गर्छ भने उसले चाहिँ उसलाई आफ्नो बनाउन के गर्छ भने के के गर्छ भने त्यो फिल्म के अरे त्यो त्यसको कहानी त्यस पछाडि अगाडि बढ्छ। त्यही क्रममा चाहिँ उसले त्यो गाउँमा पुरा यात्रा गर्छ। त्यो गाउँमा चाहिँ थरी थरी एउटा पात्रको मैले तपाईँलाई अघि भनिहालेँ, त्यसबाहेक अरू अरू पनि कति ठाउँमा त्यो पशुहरूलाई के अरे दुर्व्यवहार गरिराखेका हुन्छन्, करणी गरिराखेका हुन्छन् है। त्यस्तो त्यस्तो त्यहाँ चाहिँ सामान्य मान्छे कोही पनि हुँदैन क्या। अनि त्यस पछाडि तर बाँकी चाहिँ सहायक कथाहरू भए। अनि त्यो मुख्य भनेको चाहिँ के भयो भने जुन त्यो इनको मालिक हो, होटलको मालिक हो, उसले चाहिँ अनि त्यो मुख्य पात्र जो हो, गायक जो त्यहाँ गएको लोकगायक, उसलाई के गर्छ भन्ने कुराको त्यहाँनिर कुरा अगाडि बढ्छ है। अब त्यहाँ हेर्नुहोस् है, दुईवटा रियालिटी। एउटा चाहिँ अब तपाईँ हामीले हेर्दाखेरि त्यो युवक नर्मल हो, ऊ चाहिँ भ्रममा छ, तर उसलाई चाहिँ के लाग्छ भने चाहिँ त्यो भनेको त्यो युवक चाहिँ भ्रममा छ, आफू चाहिँ ठिक छ भनेर उसले सोध्छ। त्यो भए पछाडि के हुन्छ भने त्यो युवक 2-4 दिन त बस्छ, अलिकति इन्टरटेनिङ जस्तो एकदमै अनौठो पत्याउनै नसक्ने कुरा भयो नि त। अनि तर त्यस पछाडि के हुन्छ भने उसलाई त्यहाँ डर लाग्छ है। सिङ्गो गाउँमा काहीँ पनि नर्मल मान्छे एउटा पनि भेटिँदैन, सबै आफ्नो आफ्नो एउटा एउटा डिल्युजनमा छन्। त्यस पछाडि त्यहाँबाट भाग्ने प्रयास गर्छ है। भाग्ने प्रयास गरे पछाडि त्यहाँ वरिपरि त्यो गाउँ सानो गाउँ, त्यसको वरिपरि जङ्गल हुन्छ। त्यो जङ्गल भए पछाडि के हुन्छ भने अनि कसै गरिकन अर्को कुनै मान्छेले भेट्छ। भेटेपछि उसलाई समातेर घिसार्दै त्यहाँनिर ल्याएर त्यही मान्छे कहाँ ल्याइदिन्छ। त्यस पछाडि उसले चाहिँ के गर्छ भने मेरो भागेको प्रेमिका अथवा श्रीमती भनेर सोध्छ नि त। अनि त्यो सोचेर उसलाई बाँधेर यस्तो यातना दिन्छ कि त्यो मैले यो सिनेमाहरूमा हेरेको सबैभन्दा ग्राफिक सिनहरूमध्ये एउटा पर्छ है। अनि त्यस पछाडि त्यो गर्छ अनि बन्धक बनाएर त्यहाँ राख्छ। र त्यस पछाडि त्यहाँ एउटा पार्टी जस्तोको पनि दृश्य हुन्छ। त्यहाँ त्यो सबै उस्तै उस्तै आफ्नो आफ्नो डिल्युजनसहित बाँचेका मान्छेहरू आउँछन्। र त्यो सिनेमाभरि तपाईँले हेर्नुहुन्छ भने व्यक्तिको लाइफमा जुन पनि ट्रान्सफर्मेसन आउँछ, जति कुरा परिवर्तन हुन्छ, जुन हैसियतमा पुग्छ ऊ भनेको कति 7-10 दिन अगाडि एउटा साधारण गायक एक ठाउँबाट अर्को ठाउँमा आफै गाडी चलाएर हिँडेको गइराखेको मान्छे जुन हुन्थ्यो, अनि उसलाई जस्तो अवस्थामा पुर्याउँछ त्यो उसले इनकिपरले आफ्नो छिमेकीहरूको सहयोगले। त्यसले चाहिँ के गर्छ भने अहिले जस्तो समाज सिर्जना भइरहेको छ संसारभरि, जुन यो न्यारेटिभहरूको वार छ, यथार्थ के हो, रियालिटी के हो भन्नेसित मान्छेलाई कुनै चासो छैन। मान्छेले आफूलाई मनपर्ने कुरा मात्रै सुन्न चाहेको छ, आफ्नो इच्छा अनुसारको कुरा मात्रै सत्य होस् भन्न चाहेको छ र सत्य मानेको पनि छ। र अलिकति पनि आफूले पहिला बनाएको एउटा चाहिँ जुन यो विश्वदृष्टि हो, वर्ल्ड भ्यू हो, त्योभन्दा बाहिर भएको कुरालाई उसले स्वीकार्नै तयार छैन। त्यसले गर्दाखेरि चाहिँ सिङ्गो संसार चाहिँ त्यो गाउँ जस्तो बन्दै गइरहेको छ, जहाँ तपाईँ हामी जानी नजानी सबैजना यो ऊ जस्तो कि यसमा म आफू चाहिँ एकदमै त्यो कुनै कुनै डिल्युजन नभएको, तर बाँकी मान्छे चाहिँ डिल्युजनयुक्त भन्ने भनेको होइन। यदि भने भने चाहिँ त्यो मेरो सबैभन्दा ठुलो डिल्युजन हो। मैले भन्न खोजेको कुरा के भने एउटा जुन टच विथ रियालिटी अथवा चाहिँ यथार्थमा हाम्रो के अरे जगमा अडिएको टेकेको भनेर जुन हामीले भन्थ्यौँ, अब यसको तुलना गर्ने भने यसलाई धेरै बेला पनि नजाउँ, इन्टरनेट भन्दा नि सोसियल मिडिया आउनुभन्दा अगाडि भने पनि हुन्छ ल, जुन यो मास लेभलको मान्छेहरूको ब्रेन वास चलिरहेको छ अथवा के अरे यो इको च्याम्बरहरूमा हुने, अनि त्यस पछाडि के अरे यो फरक मतलाई स्वीकार नगर्ने लगायतका कुराहरू जुन बढिरहेको छ, त्यतिखेरको तुलना गऱ्यो भने चाहिँ त्यो एउटा प्रोसेस चलिरहेको छ जसले चाहिँ लगभग कुनै अपवाद बिना तपाईँ हामी सबैलाई त्यस्तै भविष्य त्यही गाउँको अवस्था जस्तो के अरे अवस्थातिर डोराइरहेको छ। त्यसो भए यसमा गर्नुपर्ने के होला जस्तो मलाई लाग्छ भने म चाहिँ एकदम नर्मल है, म चाहिँ एकदम साधारण स्वस्थ, अनि मैले चित्त नबुझेको चाहिँ एकदम दिग्भ्रमित अथवा रोगी अथवा चाहिँ समस्याग्रस्त भनेर यदि फ्रेमिङ गर्न थाल्यौँ भने तपाईँ हामीले जसले पनि त्यसले चाहिँ के गर्छ भने हामीलाई ठ्याक्कै त्यही गाउँ जस्तो ठाउँमा पुर्याउँछ। होइन, त्यसको ठ्याक्कै उल्टो यो दिग्भ्रम भनेको त्यो कसैको पनि एकाधिकार होइन। भ्रममा तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन सक्छु, धेरै सम्भावना छ हामी दुवै भ्रममा छौँ। तर अर्को धेरै सम्भावना के छ भने दुईजनामध्ये एकजना बढी भ्रममा एकजना कम भ्रममा चाहिँ पक्कै पनि हुन सक्छौँ। त्यसमध्ये म आफै पनि बढी भ्रममा हुन सक्छु है भन्ने स्वीकार्यता लिएर आफैले आफैलाई निरन्तर परीक्षण गरिरहने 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 र अलिकति आत्ममूल्याङ्कन गर्ने, आत्मसमीक्षा गर्ने, खास गरी आफूले सोचेको विश्वास गरेको कुरा चाहिँ गलत प्रमाणित हुँदाखेरि त्यसलाई स्वीकार्ने त्यो क्षमता विकास गर्दै लग्यौँ भने चाहिँ मेरो विचारमा त्यसले हाम्रो सिँगै यो सामूहिक पागलपन जस्तो अवस्थामा गइरहेका छौँ त्यसलाई रोक्न बल पुर्याउँछ। होइन, आफूभन्दा फरक मत कसैले राख्यो भने चाहिँ त्यो मान्छे त पक्का पनि गइसक्यो, त्यसले चाहिँ राम्रोसँग सोच्नै सक्दैन, त्यो इमान्दार पनि हुन सक्दैन, त्यस पछाडि उसको टच विथ रियालिटी पनि छैन, त्यो चाहिँ सकिसक्यो भन्ने यदि तपाईँ हामीलाई लाग्छ भने त्यो भनेको संसारमा 8-10 वटा जुन बिजनेस छन् जसले यस पुरा पुर न्यारेटिभ सेट गर्ने जसको निर्णायक भूमिका छ उनीहरूले चाहिँ जित्छन्, तर सिङ्गो मानवता चाहिँ हार्छ है। अनि त्यसो हुनाले अब संसार कता जान्छ, के गर्ने, अब त्यसको एउटा उदाहरण हेरौँ अनि त्यस पछाडि म भिडियो टुङ्गाइहाल्छु। जलवायु सङ्कटले किचिसक्यो, मान्छे करोडौँको सङ्ख्यामा विस्थापित हुन थाले, लाखौँको सङ्ख्यामा मरि नै सक्न थाले। अहिलेसम्म एक तब्काका मान्छेहरू क्लाइमेट चेन्ज भन्ने कुरै छैन, मान्छेले गराएको हुँदै हुँदैन भनेर बसिरहेका छन्। त्यहाँसम्म कुरो त्यति धेरै बिग्रिँदैन थियो, जसलाई जे मनलाई उसले त्यही विश्वास गर्न पाउँथ्यो। तर त्यस्ता मान्छेहरूले के गरे, संसारको जुन सुपर पावर होस्, एकदमै धेरै कार्बन इमिट गर्ने देश हो अमेरिकामा डोनाल्ड ट्रम्प जस्तो सरासर साइकोसिसमा भएको जस्तो देखिने मान्छेलाई राष्ट्रपति बनाइदिए। उसले त्यहाँको क्लाइमेट रेगुलेसनलाई यसरी धराशायी पार्यो कि यो पृथ्वी जति तात्ने ट्राजेक्टरीमा थियो त्यसबाट चाहिँ बढाउनमा कोही एकजना मान्छेको सबैभन्दा ठुलो भूमिका छ भने त्यो भनेको डोनाल्ड ट्रम्प छ। ऊ गयो, उसले इलोन मस्क जस्तो मान्छेलाई डोज भन्ने संस्था बनाएर गर्न दियो, त्यसले गर्दा करोडौँ करोड मान्छेहरूको ज्यान जाने अवस्था उहिले आइसक्यो, अहिलेसम्म चलिरहेको छ संसारभरि यो भ्याक्सिन औषधिहरू यिनीहरूको सहयोग कटौती गरेर। त्यसो हुँदा यो डिलुजनहरू, दिग्भ्रमहरू जुन छन् नि, यी भनेका ख्याल ख्यालका कुरा होइनन् क्या, यी भनेका एकाडेमिक इम्पोर्टेन्सका यो विज्ञानहरूले, मनोचिकित्सकहरूले, साइकियाट्रिस्टहरूले मात्रै बुझ्दाखेरि हुने कुरा पनि होइनन्। यो त कति आधारभूत कुरा हो भने यत्रो पृथ्वी, यत्रो संसार जहाँ मान्छेले यति धेरै काम गर्न सक्छ, यति धेरै देशहरू छन्, त्यहाँका सत्ताहरू छन् र तिनका निर्णयले चाहिँ मान्छेहरूको जीवन मरणका धेरै प्रश्नहरूको के अरे जवाफ निर्धारण गर्छ। त्यस्तो ठाउँमा चाहिँ कस्ता मान्छेहरूलाई सत्तामा पुर्याउने, शक्तिमा पुर्याउने, कस्तो शासन हुने, हाम्रो पर्यावरण के हुने, हाम्रो हावा कस्तो हुने, पानी कस्तो हुने, माटो कस्तो हुने, यावत तपाईँ हाम्रो अस्तित्व जेसित जोडिएको हो नि, त्यो अस्तित्व कसरी अगाडि बढ्ने अथवा कहिलेसम्म चल्ने, तपाईँ हाम्रो आयु कति हुने, तपाईँ हामीलाई क्यान्सर हुने कि नहुनेदेखि लिएर तपाईँ हाम्रो स्वास्थ्यदेखि लिएर तपाईँ हाम्रो मानसिक स्वास्थ्य, तपाईँ हाम्रो खुसी हुन हामी पाउने कि नपाउनेदेखि लिएर बाँकी सबै कुराहरू छ नि, त्यो सबै भनेको आखिरीमा कहाँ गएर जोडिन्छ भने मान्छे यथार्थको धरातलमा उभिएको छ कि छैन। त्यो मान्छे भनेको डोनाल्ड ट्रम्प जस्तो सत्ता र शक्तिमा छ भने उसले एक्लै करोडौँ मान्छेहरूको जीवन तबाह गर्न सक्छ, होइन उसलाई निर्वाचन गर्न सक्ने ऊ जस्ता मान्छेहरूलाई भोट दिने ठाउँमा छ भने नि एक एक मत गरेर त्यस्ता मान्छेहरू सत्तामा शक्तिमा पुग्ने हुन्। त्यसो हुँदा पनि यो भविष्यमा के छ भन्ने कुरा एउटा त तपाईँ हामीले सोच्ने विचार गर्ने कुरा हो, तर त्योभन्दा धेरै चाहिँ त्यो भविष्य बनाउनको लागि तपाईँ हामीले कस्तो भूमिका खेलिरहेका छौँ है र भन्ने कुराको पनि एजेन्सी कतै न कतै तपाईँ हामीसँग छ। तर त्यसलाई एक्सर्साइज गर्न चाहिँ के गर्नुपर्छ भने जुन सबैले सबैजसो मान्छेहरूलाई चाहिँ आफ्नो आफ्नो किसिमको डिल्युजनमा पार्ने, तर आफू डिल्युजनमा छ भनेर कसैले पनि नस्वीकार्ने, म बाहेक बाँकी अथवा मरोभन्दा फरक मत राख्ने, विरोध गर्ने, ऊ चाहिँ पुरा डिलुडेड छ, दिग्भ्रमित छ, अनि म मात्रै सध्य छु भन्ने जुन एक किसिमको अहङ्कार घमण्ड छ, त्यो चाहिँ एकदमै हानिकारक छ। धन्यवाद, नमस्ते।